र यसपछि रह्यो हाम्रो इस्ट जोनतिरको यो प्यारापिट बिल्डिङ भने यसमा पनि कुर्सी जडान सम्पन्न एकदम सुन्दर आकर्षक बिल्डिङ रहेको यो हाम्रो इस्ट जोनतिरको यसमा पनि सम्पूर्ण काम कम्प्लिट भइसकेको, उहिले भइसकेर यो अब ह्यान्डओभर गर्न मात्र बाँकी रहेको यो प्यारापिट साइड भने फ्लड लाइटतिर चाहिँ काम कन्टिन्यू भएको देख्न सकिन्छ। यसमा कलर लाउने काम सँगसँगै रेलिङको काम र पछाडिपट्टि कोरा मसिनोको र माटो फिलिङको काम पनि सकिसकेको छ भने अब प्यारापिटतिरको काम एउटा मात्र बाँकी छ। दर्शकबिन, जुन हाम्रो यो रिङ रोड छ यो कम्पाउन्ड बाहिरको यो इस्ट जोन पछाडिबाट घुमेर यो 4 नम्बर 5 नम्बर हुँदै 6 नम्बरतिर निस्किने जुन हाम्रो यो रोड छ, यो रोड चाहिँ अब यसमा ग्राभेल गर्न बाँकी छ भने माटो फिलिङको कामदेखि लिएर अन्य काम चाहिँ कम्प्लिट भइसकेको छ। र ग्राउन्ड हेर्नुहुन्छ भने ग्राउन्ड पनि निकै नै आकर्षक, सुन्दर, आकर्षक, हराभरा। र यतातिर जुन हाम्रो यो कुर्सीहरू देख्न सक्नुहुन्छ, यो कुर्सीहरू पनि अब एनपिएलमा युजमा आउने कुर्सी हो। त्यहाँ मुनिपट्टिको कुर्सी मुनिपट्टि प्लस माथि गरेर यतातिर पनि झन्डै 1000 सिट क्षमताभन्दा बढी कुर्सीहरू राखिनेछ एनपिएलको बेला। यो जुन डिजिटल बोर्ड छ, यो डिजिटल बोर्डले यो इस्ट जोन प्यारापिटको साइडतिरको यो कुर्सीमा बस्यो भने अलिकति यो साइडतिरको ग्राउन्ड चाहिँ त्यसले छेक्ने भएको कारणले गर्दा चाहिँ अब त्यो हटाउने या अहिले हटाउने या पछि हटाउने भन्ने विषय त्यो क्यानले निर्णय गर्नेछ। त्यसको लागि एकदमै सुन्दर आकर्षक हाम्रो यो नेपालको एकमात्र गौरवशाली स्टेडियम त्रिवी क्रिकेट मैदान, जुन यो कुर्सी, फ्लड लाइट साथसाथै यतातिरको यो रङ रोगनले एकदमै दिनकै सुन्दर आकर्षक देखिँदै आइरहेको यो मैदानमा जुन अहिले चलिरहेको हाम्रो टोलीहरूको क्रिकेट स्टेडियम छ दुबईमा, यस्तै नै यो मैदानमा पनि अब यस्तै नै ठुल्ठुलो गेम देख्न पाऊँ। दर्शकबिन, हामी सम्पूर्ण साथीहरूको सम्पूर्ण दर्शकबिनको रोजाइमा र अनुरोधमा बनाएको यो भिडियो यो 60,000 स्क्वायर फिटको साइडबाट देख्न सक्नुहुन्छ। दर्शकबिन, यो हाम्रो ग्राउन्ड अब एनपिएल सिजन 2 मा यही कुर्सीहरूमा बसेर यति बेला हामी सेकेन्ड म्याचको मजा लिनेछौँ र फ्लड लाइट पनि बलिसकेको हुनेछ यो टाइममा। यो सम्पूर्ण यो प्याराफिट चाहिँ यो सेकेन्ड टेन्डरको पनि प्याराफिटको काम कम्प्लिट भइसकेपछि त यो बबाल देखिनेछ। त्यसपछि माथि छाना रूप लगाइसकेपछि झन् एकदमै सुन्दर आकर्षक देखिनेछ भने अहिले सबैभन्दा यहाँ इन्जोय लिइरहेको भनेको यो कागहरूले हो। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। धेरै साथीहरूको एउटा कमेन्ट देखिरहेको थिएँ, यो कागलाई नियन्त्रण गर्नु पर्यो भनेर। यो जुन हाम्रो यो टियुको यो क्षेत्र छ, यो जङ्गल, यसमा चाहिँ निकै नै धेरै प्रजातिको चराचुरुङ्गीको बसोबास भएको कारणले गर्दा एउटा यो प्रत्येक वर्ष यो गणना पनि हुने गर्दछ यो चराचुरुङ्गीहरूको, र यसलाई चाहिँ नियन्त्रण गर्ने कुनै पनि निकाय हुँदैन र यसलाई नियन्त्रण गर्न पनि मिल्दैन। अब यो हस्तान्तरणको लागि अन्तिम तयारीमा रहेको छ। सम्पूर्ण कामहरू कम्प्लिट भइसकेको, कुर्सी जडान सम्पन्न, साथसाथै सरसफाइको काम पनि कम्प्लिट भइसकेको यो ब्लकहरू अब हस्तान्तरण यो क्यानलाई बुझाउने, सहरी विकासलाई बुझाउने अन्तिम तयारीमा रहेको छ भने 6 नम्बरमा एकदमै सुन्दर आकर्षक दृश्यको साथ दर्शकबिन यो अब यसमा फ्लड लाइट जडान भएपछि यसको सुन्दरता झनै झल्किनेछ भने 6वटै जडान भइसकेपछि र फ्लड लाइट जडान भइसकेपछि र त्यो फ्लड लाइट बालिसकेपछि झन् यो रङ्गीचङ्गी कुर्सीहरूको दृश्य कस्तो होला र कति चमक देखिएला, त्यसको प्रतीक्षामा हामी सम्पूर्ण दर्शकवृन्द र नेपाली क्रिकेट प्रेमी, खेलप्रेमी साथीहरू छौँ। यो घाम लाग्दा पनि एकदमै चम्किने सुन्दर आकर्षक एक मात्र प्याराफिट हो इस्ट जोन प्याराफिट।